देशको राजनीति सिफ्ट भयो नि होइन? तपाईँहरूको पनि दिन आउनुपर्ने हो, तर के गर्नु, दुर्भाग्य तपाईँहरूको पार्टीभित्र हुँदैन। तपाईँहरूकै कान्छा भाइहरूले चाहिँ देशको नेतृत्व गरिरहेका छन्, देशको चाहिँ ठुल्ठुला मन्त्रालयहरू उहाँहरूले ह्यान्डल गरिरहनु भएको छ। एकजना मन्त्रीले त खुट्टा भाँच्ने कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँहरूभन्दा जुनियर, शिक्षा मन्त्री तपाईँहरूभन्दा जुनियर, भर्खरका भाइहरूले देश चलाउने अवस्था आयो। के गर्नुहुन्छ तपाईँहरूको चाहिँ त्यही ढुङ्गामुढा हान्ने दिनै रहने भयो है सर? नाराबाजी गर्यो, राके जुलुस निकाल्यो, टायर बाल्यो है।
धन्यवाद महत्त्वपूर्ण प्रश्नका लागि। तर अब यस्तो छ सर, भाइहरूको पुस्ताले देश चलायो, त्यसमा हामी गर्व छौँ। तर देश कसरी चलेको छ त भन्दा अहिले तपाईँले आफैले पनि बुझिरहनु भएको छ। एउटा चाहिँ आफ्नो सारा इफोर्ट लाएर चाहिँ नि काम गरिराखेको एउटा व्यवसायीको खुट्टा भाँच्छु भन्ने मन्त्री छन्। राष्ट्रियताको चाहिँ नि स्वाभिमानको चाहिँ नि अब धज्जी उडाउँदै हेर्नुहोस्, प्रधानमन्त्रीले नेपालले पनि नेपालले पनि चाहिँ नि अब भारतको भूमि मिचेको छ भनेर विदेशी प्रभुका चाहिँ नि पक्षमा चाहिँ नि अब बोलेको। अब यस्तो तरिकाले चलाएको देश, यस्तो चाहिँ नि शैलीबाट चलाएको अवस्थालाई अब के चलाएको भन्ने, त्यस कारणले मलाई त लाग्छ हेर्नुहोस्, अब यो एकदम निकै चाहिँ नि अब हास्यास्पद, एकदम निकै चाहिँ यो अब एकदम पाखण्डीपनको चलाउने शैली भयो, जसका कारणले हाम्रो चाहिँ नि सदियौँदेखि अब एउटा रहँदै आएको एकतामा आँच पुगेको छ भने राष्ट्रियता जुन चाहिँ नि अब जुन खालको एउटा चाहिँ नि अब हाम्रो अवस्था थियो त्यसमा आँच आएको छ। यी जम्मै कारणले नेपालको चाहिँ अब एउटा स्थिति चाहिँ अब यो भाइ पुस्ताले चलाएको अब यो चाहिँ सरकारले नेपालको अवस्था गिर्दो अवस्थामा पुग्यो, जसका कारणले हामी एकदम लज्जित छौँ विश्व दुनियाँका सामु। त्यस कारणले हामी के भन्न चाहन्छौँ भन्दा यसको विकल्प चाँडोभन्दा चाँडो अब खोज्नुपर्छ भन्ने मेरो एकदम कुरा छ सर। प्रष्टाप्रष्टि हेर्नुहोस् त, एकदम लाजमर्दो भयो। त्यस कारणले राम्रोको लागि चलाउनु पर्ने ठाउँमा
के विकल्प भने मन्त्रीको विकल्प मन्त्री भन्नुभयो कि सरकारको विकल्प भन्नुभयो, के भन्नुभयो?
सरकारको पनि विकल्प यो चाहिँ यो
जनताको जनमत योसँग छ, कसरी तपाईँहरूले देश बनाउने टोली उहाँहरूसँग छ, देश बनाउन हिँडिरहनु भएको छ, जनताको यत्रो समर्थन छ, यत्रो जनमत छ, तपाईँहरूलाई कहाँ जनताले पत्यायो त? कसको सरकार बन्ने त, को हो त?
जनमतको कुरामा अब हिजो 2015 सालमा पनि कङ्ग्रेसले जनमत ल्याएको थियो, 17 यो जनमतलाई जोगाउन सकेन। 17 सालमा त्यसको चाहिँ नि अब त्यो जनमतबाट पर पुग्नु पर्यो। अब हुँदै जाँदा पछिल्लो पटक पनि अब नेकपा माओवादी अथवा चाहिँ नि नेकपासम्म पुग्दा पनि त्यो जनमत चाहिँ प्राप्त भएको थियो, तर त्यो सही ढङ्गले टिक्न सकेन। र मलाई के लाग्छ भने यो जनमत पनि धेरै टिक्ने अवस्था देखिनँ, किनभने प्रारम्भिक चरणमै मैले भने विकासका सन्दर्भमा, सुशासनका पक्षमा, राष्ट्रियताका पक्षमा जसरी यो सरकारले गर्न पर्थ्यो, जसरी दृढपूर्वक उभिन पर्थ्यो, त्यो चाहिँ पटक्कै नगरेको देख्दा यसको पनि विकल्प अवश्य भावी छ सर।
अब जस्तो तपाईँहरूले विकल्पको कुरा गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि विकल्पको प्रयत्न नभएको होइन, त्यहाँभित्र पनि देखिन्छ। बालेनजीको सरकार लामो समय जाने सम्भावना कति देख्नुहुन्छ, या यो 5 वर्ष जान्छ, या यसले ढुक्क हुनुहोस् देश बन्छ भनेर भनिरहँदाखेरि अब तपाईँहरूको धर्म त हो विपक्षीहरूको, किनभने यो बिग्रेला, यो भत्केला, यो असफल होला र अनि हाम्रो पालो आउला भनेर पालो पर्खिरहेको जस्तो पनि भयो क्या तपाईँहरूका लागि त।
फलानु बिग्रेला अथवा फलानुले नराम्रो गर्ला अनि त्यसपछि हाम्रो पालो आउला भनेर हामी पक्कै नेकपा एमाले र हामी पक्कै पनि पर्खेको अवस्था होइन सर। हामीले हिजो पनि नेकपा एमाले स्थानीयदेखि प्रदेश हुँदै सङ्घीय सरकारको नेतृत्व गर्दा हिजो गरेका राम्रा कामको, हिजो गरेका चाहिँ नि समृद्धिका कामको, हिजो गरेका राष्ट्रियताका पक्षमा अब चाहिँ नि उभिएको यी जम्मै कारणले हामी हिजो पनि ठिक थियौँ र आज पनि ठिक छौँ र भोलि पनि हामी ठिक छौँ। त्यस आधारमा हामीले फेरि पनि त्यो ठाउँमा पुग्छौँ जुन ठाउँमा हामीले सरकारको नेतृत्व गर्ने, जनताको नेतृत्व गर्ने ठाउँमा पुग्छौँ। कुरा त्यही नै हो है।
तर जनताले अब पत्याउलान् र भने पुराना दललाई मत देलान् र त्यो त नयाँतिर सिफ्ट होला नि, झन् नयाँबाट नयाँतिर जाला कि पुरानातिर फर्केला त?
अब तर अवश्य पनि होइन, अब नेपाली जनताको मतभार चाहिँ सिफ्टेड जस्तो देखिन्छ। विगत चाहिँ नि अब 2015 सालदेखि हेर्दै आयो भने पनि अब विकल्पमा जाने मतभार चाहिँ त्यस्तो देखिन्छ। तर पनि के हो त भनेदेखि अब नयाँतिर टोटल्ली जाने म देख्दिनँ। अब अहिले नयाँले गरेका कामहरूको एकदम हेर्नुभयो भने 3 महिनाभित्र 100 दिनै पुगेको छैन। राष्ट्रियताका सवालमा हेर्नुभयो भने नेपालको चाहिँ नि राष्ट्रियता नै अहिले यति बेला चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा खस्किँदो अवस्थामा छ, गिर्दो अवस्थामा छ, लाजमर्दो अवस्थामा छ। विकास र सुशासनका पक्षमा हेर्नुभयो भने झन् गिर्दो अवस्थामा छ। मुलुकमै व्यवसायीहरूले निर्धक्कताका साथ आफ्ना कामहरू गर्ने अवस्था देखिरहेको छैन, होइन? अब अरू पेसा व्यवसायमा रोजगारीमा भएका चाहिँ मानिसहरूले, नेपालीहरूले निर्धक्कताका साथ काम गर्ने अवस्था छैन। हाम्रो सरकार छ, चाहिँ केही पर्यो भने अथवा केही भयो भने कानुन छ, त्यस आधारमा हामीले केही चाहिँ गरौँला अथवा यो चाहिँ सिस्टम छ अनि न्याय पाउला भन्ने अवस्था छैन। प्रायमानको अवस्थामा यति बेला मुलुकका व्यापारी, मुलुकका चाहिने अब रोजगारी के अरे चाहिने ब्युरोक्रेसीमा रहेकाहरूदेखि लिएर सबै पुस्ता सबै पङ्क्ति भएको हुनाले यसको विकल्प एकदम अब चाँडोभन्दा चाँडो नेपाली जनताले खोजिराखेकै छन्। अब यसको समय आउँछ, समय आउँदा नयाँको यो जुन अहिले उदाएका नयाँहरूको विकल्प फेरि पनि नेकपा एमाले हो, फेरि पनि पुराना दलहरू नै हुन्।
अब जस्तो यो एमालेको तपाईँले कुरा गरिरहँदा तपाईँको पार्टी फुट्दैछ भनेर तपाईँकै अध्यक्षले भनिरहनु भएको छ, कसले फुटाउँदैछ, त्यो को हो?
पार्टीभित्र निश्चय पनि निर्वाचनपछि केही समीक्षाहरू गर्नु जरुरी छ भनेर पार्टीको सचिवालयकै बैठकले कार्यदल पनि बनायो, जस आधारमा सबै प्रदेशहरूमा सुझाव सङ्कलन गर्ने, विशेष गरी निर्वाचनमा हामीले किन जनमत चाहिँ हामीले गुमाउन पुग्यौँ, त्यो गुमेको जनमतलाई फेरि पनि पुनर्जागृत गराउन के गर्न पर्छ भन्ने खालको चाहिँ नि जनताको कार्यकर्ताको राय लिनका लागि सबै तहमा जान का लागि त्यो कार्यतालिका सार्वजनिक भएकै छ र त्यस आधारमा नेतृत्वको पनि कार्यविभाजन भएकै छ। त्यस आधारमा तल तल पुगेको अवस्था हो। र यही सन्दर्भमा अब पार्टीभित्र केही अस्वस्थ चाहिँ गतिविधिहरू प्रतिस्पर्धाहरू भएको देखिन्छ। चाहिँ अहिले महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई विदा गरेर एकदम चाहिँ नि कुनै पनि एट एनी कस्ट विदा गर्ने र चाहिँ अर्को नेतृत्व आउने अथवा स्थापित गर्ने भन्ने केही पङ्क्ति लागेको देखिन्छ। त्यस आधारमा अध्यक्षले अब हिजो पनि यस्तै यस्तै आधार र कारणहरूबाटै पार्टी फुटेको अवस्थामा हो, त्यसलाई इङ्गित गरेर अब केही मान्छे अब लागेको देखिन्छ, त्यस आधारमा पार्टी फुट्ने ठाउँमा पनि पुग्न सक्छ भनेर त्यो सन्दर्भमा जोडेर भन्नुभएको।
तर बाहिर मैले एउटा देखिरहेको थिएँ, यो अब रियल हो या के हो होइन, विष्णु पौडेलजीको नेतृत्वमा चाहिँ कुनै नयाँ दलको तयारी भइरहेको हो?
त्यस्तो छैन, नेकपा एमाले फुट्दैन। बरु के हो त भन्दा चाहिँ छलफल बृहत्तर रूपमा छलफल हुन्छ, मन बाजाबाज गरेर एकताबद्ध भएर चाहिँ।
तर यो परिस्थिति बनेपछि तपाईँको अध्यक्षले बाटो छोडिदिनु पर्दैन भने जेनजीहरू अहिले पनि हेर्नुहोस् त विभिन्न पोडकास्टमा पुगेर भन्दै हुनुहुन्छ यस्तो हामीले नेतृत्वलाई त्यो ठाउँमा पुर्याएछौँ, हामीले गल्ती गरेछौँ भनेर उहाँहरू पस्ताइरहेको अवस्था देखिन्छ होइन। खास गरी यत्रो घटना घट्यो, यति धेरै परिस्थिति अगाडि बढ्यो, पार्टी पराजित भयो, सत्ताबाट सत्ताच्युत हुनु पर्यो, त्यत्रो जनमत गुम्यो, हरेक कुरा आज पार्टीको यो अवस्था ओलीजीलाई के कुराले चाहिँ बाँधिरहेको छ, किन उहाँ पद छोड्न सकिरहनु भएको छैन?
अब स्वाभाविक रूपमा नेतृत्वको परिवर्तन एउटा प्रक्रियाबाट हुन्छ। नेकपा एमाले चाहिँ विधान महाधिवेशनको जगमा टेकेर राष्ट्रिय महाधिवेशनबाट आएको नेतृत्व यो करिब करिब एक वर्ष जति पनि भएको छैन हो। फागुनमा महाधिवेशन गरेर हामी अगाडि बढेको। अब मलाई लाग्छ के हो त भन्दा तपाईँले अब छोड्दै हुन्थ्यो भन्ने कुरा स्वाभाविक हो। उहाँ चाहिँ नि छोड्ने कुरा स्वाभाविक हिसाबले छोड्दा त एउटा कुरा भयो, नभएदेखि स्वाभाविक रूपले महाधिवेशनबाट 5 वर्ष विधानले दिएको कार्यकालसम्म उहाँ रहने वैधानिक व्यवस्था छ, त्यसकारणले उहाँ रहने कुरा एउटा ठाउँमा भइहाल्यो। तर पनि छलफल बृहत्तर रूपमा छलफल गर्ने, भएका कमी कमजोरीहरूको चाहिँ निष्कर्ष निकालेर नेतृत्वको बिचको एकताबाटै चाहिँ नि पार्टीलाई फेरि रिभाइभ अब चाहिँ नि जनताका बिचमा पुग्न सक्ने सम्मको बनाएर लानुपर्छ भन्ने कुराको चाहिँ अहिलेको आवश्यकता हो।